हेलो साथीहरु, स्वागत छ तपाईलाई फेरि पनि जब अपडेट नेपाल वान युट्युब च्यानलमा। साथीहरु, आजको यो भिडियोमा चाहिँ अब एनसेलका ग्राहकहरूले चाहिँ डेटा प्याक वा ब्यालेन्स नभए पनि तपाईँ चाहिँ फ्रीमा इन्टरनेट चलाउन सक्नुहुनेछ। कसरी तपाईँ चाहिँ आफ्नो मोबाइलमा चाहिँ एनसेलको सिम प्रयोगकर्ताहरूले चाहिँ फ्रीमा तपाईँले चाहिँ ब्यालेन्स नभएको बेलामा डाटा तपाईँ चाहिँ युज गर्ने सम्पूर्ण प्रोसेसहरू आजको यो भिडियोमा सिकाउने छु र यहाँ चाहिँ एकदम के के प्रोसेसहरू गर्ने यहाँ चाहिँ एकदमै इम्पोर्टेन्ट अपडेट रहेको छ। भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला, च्यानलमा नयाँ साथीहरूले चाहिँ तल सब्सक्राइब बटनमा गई सब्सक्राइब गरी बेल आइकनलाई चाहिँ अल अप्सनमा प्रेस गरी हामीसँग जोडिनुहोला भन्दै आजको भिडियो सुरु गर्छु। ल्यासको साथीहरू, यहाँ चाहिँ देख्न सक्नुहुन्छ अब एनसेलका ग्राहकहरूले चाहिँ डेटा प्याक वा ब्यालेन्स नभए पनि इन्टरनेट प्रयोग गर्न पाउने भनेर चाहिँ यहाँनिर चाहिँ अपडेट आएको छ। म तपाईँलाई चाहिँ यहाँनिर चाहिँ देखाउने छु। एनसेलका ग्राहकहरूले अब डेटा प्याक वा ब्यालेन्स नभएको अवस्थामा पनि इन्टरनेट र फेसबुक चलाउन पाउने भएका छन् भनेपछि तपाईँको चाहिँ अब एनसेलका ग्राहकहरूले यो एनटिसीमा लागू भएको छैन। एनसेलका तपाईँका चाहिँ ग्राहकहरूले चाहिँ अब चाहिँ डेटा प्याक र तपाईँको चाहिँ ब्यालेन्स नभएको अवस्थामा पनि तपाईँ चाहिँ इन्टरनेट र तपाईँ चाहिँ फेसबुक चलाउन चाहिँ पाउनु भएको छ। कम्पनीले फेसबुकको मातृ संस्था मेटासँगको सहकार्यमा भनेपछि यो कम्पनीले चाहिँ मेटासँगको चाहिँ सहकार्य गरेको छ र आफ्ना ग्राहकका लागि चाहिँ ब्यालेन्स बिना भनेपछि तपाईँ चाहिँ ब्यालेन्स जिरो ब्यालेन्समा पनि तपाईँ चाहिँ इन्टरनेट र फेसबुक मार्फत तपाईँ चाहिँ सम्पर्कमा रहन सक्ने व्यवस्था मिलाएको छ र तपाईँको चाहिँ यहाँनिर चाहिँ दिएको छ। मोबाइल ब्रोडब्यान्ड इन्टरनेट कभरेज राम्रो भएका क्षेत्रहरूमा पनि थुप्रै उपभोक्ताहरू चाहिँ शक्तिका कारण चाहिँ कहिलेकाहीँ त मात्र इन्टरनेट चलाउने वा चलाउँदै नचलेको अवस्थामा चाहिँ हुन्छन् भनेको छ। यो किसिममा चाहिँ तपाईँको चाहिँ खाडलहरू पूर्ण चाहिँ एनसेलले मेटासँगको सहकार्यमा चाहिँ मङ्गलबारदेखि लागू हुने गरी चाहिँ भनेपछि तपाईँको चाहिँ अस्ति मङ्गलबारदेखि चाहिँ लागू हुने गरी तपाईँको चाहिँ दुईवटा प्याकेज ल्याएको छ। फेसबुक बेसिक मोड र तपाईँको चाहिँ डिस्कभर ल्याएको छ। अब त्यो एपहरू म अहिले तपाईँ चाहिँ कसरी डाउनलोड गर्ने, कुन एप हो त्यो भन्ने छु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ विशेष गरी तपाईँको चाहिँ 2G mobile set बोक्ने ग्राहकहरूका लागि चाहिँ डेटा सेवा लिन यो अत्यन्तै उपयोगी हुने अपेक्षा गरिएको छ भनेको छ। तपाईँ चाहिँ यदि 2G सिमहरू चाहिँ चलाउनुहुन्छ, 2G तपाईँको चाहिँ मोबाइलमा चाहिँ तपाईँको चाहिँ नेट चल्छ भने त्यो मोबाइलमा चाहिँ एकदमै उपयुक्त रहेको छ भनेको छ। डिस्कभरले टेस्ट मात्र हेर्न सक्ने गरी इन्टरनेट ब्राउजिङको सुविधा दिने बताएको छ र त्यस्तै तपाईँको चाहिँ डेटा प्याक र डेटा चलाउन आवश्यक ब्यालेन्स नभएको अवस्थामा कम्पनीका ग्राहकहरूले चाहिँ फेसबुक बेसिक भनेपछि तपाईँको चाहिँ फेसबुक तपाईँको चाहिँ नर्मल्ली चल्नेछ, जो कि तपाईँ चाहिँ फेसबुकमा चाहिँ टाइप जस्तो टेक्स्टहरू चाहिँ तपाईँ चाहिँ पठाउन सक्नुहुन्छ। मोडमा तपाईँ चाहिँ टेक्स्ट र फोटोसहितको तपाईँ चाहिँ फोटोसहित पनि अपलोड गर्ने, त्यस्तै तपाईँ चाहिँ डाउनलोड गर्ने लगायत तपाईँ चाहिँ फोटोसहित पनि अपलोड गर्न सक्नुहुन्छ। फोटोसहित फेसबुक प्रयोग गर्न सक्ने सुविधा पाउनेछन् भनेपछि तपाईँको चाहिँ यो सुविधाहरू चाहिँ रहेका छन्। तपाईँ चाहिँ टेक्स्ट र तपाईँको चाहिँ फोटोसहित तपाईँ चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। यसमा चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ यी दुवै प्रोडक्टहरूमा तपाईँको चाहिँ एनसेलको नीति अनुसार तपाईँको चाहिँ फेयर युसेज पोलिसी अर्थात् तपाईँ चाहिँ उचित उपयोग नीति लागू चाहिँ हुने कम्पनीले जनाएको छ। यो पहलले चाहिँ नेपालमा चाहिँ इन्टरनेटको चाहिँ प्रयोग बढाउन चाहिँ योगदान पुर्याउने र कम्पनीको सधैँ अन अभियानको एक अंशको रूपमा चाहिँ यसले चाहिँ ग्राहकहरूलाई चाहिँ मोबाइलमा केही आधारभूत चाहिँ तपाईँको चाहिँ सेवाहरू चाहिँ प्रयोग गरिरहने कुरा चाहिँ सुनिश्चित दिलाउने विश्वास भएको छ भनेर चाहिँ दिएको छ। अब तपाईँ चाहिँ कसरी तपाईँ चाहिँ फ्रीमा डाटा युज गर्ने, त्यसको लागि तपाईँ चाहिँ मोबाइलको तपाईँ चाहिँ प्ले स्टोरमा आउनुहोला र प्ले स्टोरमा आइसकेपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ सर्च बारमा तपाईँ चाहिँ सर्च गर्नुपर्ने हुन्छ डिस्कभर फ्रम फेसबुक भनेर तपाईँ चाहिँ सर्च गर्नुहोला। जस्तो तपाईँ चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो एप रहेको छ, यो एपलाई चाहिँ तपाईँ चाहिँ डाउनलोड गर्नुहोला। जुन एप रहेको छ यहाँ चाहिँ देख्न सक्नुहुन्छ डिस्कभर फ्रम फेसबुक भनेको छ। जिरो ब्यालेन्स भएको अवस्थामा तपाईसँग डाटा जिरो त्यस्तै ब्यालेन्स जिरो भएको अवस्थामा चाहिँ काम लाग्नेछ। त्यो तपाईँको चाहिँ डेली चाहिँ तपाईँ चाहिँ 20 MB पाउन सक्नुहुनेछ। हरेक दिन तपाईँ चाहिँ फ्रीमा चाहिँ 20 MB तपाईँ चाहिँ यसबाट तपाईँ चाहिँ टेक्स्टहरू गर्न सक्नुहुन्छ। फेसबुकमा चाहिँ फोटोहरू चाहिँ तपाईँ चाहिँ युज गर्न सक्नुहुन्छ। यो डिस्कभर एपबाट तपाईँ चाहिँ यसलाई चाहिँ तपाईँ चाहिँ जिरो ब्यालेन्स भइसकेपछि तपाईँ चाहिँ यसलाई चाहिँ अन गर्नुभयो भने तपाईँको चाहिँ नेट चल्नेछ फ्रीमा तपाईँको चाहिँ। यसरी तपाईँ चाहिँ यसबाट चाहिँ फ्रीमा तपाईँ चाहिँ एनसेलको यदि युजर हुनुहुन्छ भने एनसेल सिमको चाहिँ यदि तपाईँ प्रयोगकर्ता हुनुहुन्छ भने तपाईँ चाहिँ डेली 20 MB चाहिँ फ्रीमा पाउन सक्नुहुन्छ र त्यसमा तपाईँ चाहिँ के के गर्न सक्नुहुन्छ भन्दा फोटोहरू चाहिँ युज गर्न सक्नुहुन्छ, त्यस्तै तपाईँ चाहिँ टेक्स्टहरू मेसेजहरू चाहिँ पठाउन सक्नुहुन्छ। त्यो एनसेलको चाहिँ इन्टरनेटको माध्यमबाट फ्रीमा तपाईँ चाहिँ फोटोहरू तपाईँ चाहिँ युज गर्न सक्नुहुन्छ भने त्यस्तै टेक्स्टहरू चाहिँ पठाउन सक्नुहुन्छ साथीहरू। सो यति नै जानकारी रहेको थियो साथीहरू। आगामी दिनमा कुनै थप अपडेट आयो भने त्यो पनि जानकारी गराउने नै छु। आजको भिडियो तपाईँलाई चाहिँ कस्तो लाग्यो, भिडियो यदि मन पर्यो भने भिडियोलाई लाइक तथा सेयर गरी कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको यो भिडियोबाट बिदा लिन्छु। नमस्कार।